सबैजनालाई। म मिस पबी है, नै सरी, अहिले चाहिँ म आमा पबी हो के, किनकि अन्जानमा छोरो जन्मिहाल्यो। अहिले त्यसलाई स्कुल पठाउन यति गाह्रो भइसक्यो, यति गाह्रो भइसक्यो, कुन दिनमा आमा बनेछु नि। बाबु छोरो छिटो आउन, स्कुल जान ढिला भइसक्यो।
म स्कुल जान्न मम्मी।
किन जान्नस्?
नै जान्न।
किन जान्नस् भने?
अनि बाबा नि अफिस जानुभयो, म नि स्कुल गएँ भने घरमा आयुस्मान अङ्कल आउनुहुन्छ।
जे पायो त्यही नभन है, मलाई आयुस्मान कस्तो ह्यान्डसम लाग्छ।
पबीको छोरो भएर जन्मिनु पनि गाह्रो छ क्या, कहिले म्याकुरीलाई ह्यान्डसम भन्नुहुन्छ, कहिले आयुस्मान अङ्कललाई ह्यान्डसम भन्नुहुन्छ, उहाँको टेस्ट नै फरक क्या।
त धेरै नबोल त, तँलाई मेरो छोरा हुन चाहिँ के गाह्रो भयो त्यो भन त।
अनि बाटोमा हिँड्ने बेला जसले नै छोरो के छ भन्छन्, म कसको छोरो कन्फ्युज छु।
त्यो त तँलाई मायाले छोरो भने हो कि?
स्कुलमा नि दुईजना सरले छोरै भन्छन्, माया गरे कि हक जमाएको।
त जे पायो त्यही नभन त, तेरो टाई खै स्कुल जानलाई?
अनि आयुस्मान अङ्कललाई ह्यान्डसम भन्नुभयो, ताई त म्याकुरीले अनि पासो लाउनु लग्यो नि।
टाई जेसुकै हो, तर जुत्ता चाहिँ खै?
बेनिसा मिसको फिल्म हेर्ने बेला हान्दिएँ नि।
अनि बेनिसा त तँलाई पढाउने मिस होइन र?
हो, त्यही भएर हानेको। हामीलाई पढाउने मिसले स्क्रिप्ट राम्रोसँग पढ्नु पर्दैन।
उहाँले स्क्रिप्ट राम्रोसँग पढ्नुहुन्न?
खोइ मैले स्क्रिप्टमा 3 चोटि I love you लेखेर पठाइसकेँ, केही रिप्लाई दिनुहुन्न, नपढेर त होला नि।
अनि तेरो उमेर मिल्छ त उहाँसँग?
मायामा उमेर मिल्नु पर्दैन, गौरी आन्टीलाई त मन पराउँछु,
तँलाई गफ दिन चाहिँ खुब आउँछ है।
गफ त आउँछ, जोक आउँदैन। तर बिके अङ्कलको मोजा कस्तो गनायो,
त फेरि बिक्कीको मोजा सुम्न चाहिँ कहिले पुगिस्?
थर्ड सिजनमा राख्नु भनेर खुट्टा ढोगेको गनाएर आइरह।
त खुट्टै ढोग्न पुगिस्?
अब म त मोजा गनाए नि बाँचेर आएँ, हिमेश पन्त त बितेछ क्या, आएन।
त धेरै नबोल त, होमवर्क गरिस् कि गरिनस्?
गरे, तर कका किकीको ठाउँमा अ आ इ लेखे।
किन अ आ इ लेखेको त?
अनि कका किकी त दरबारले निकालिसक्यो, कपिराइट आउँछ नि त।
हे भगवान, कति आफ्नै मात्र फिल्मको प्रमोसन गरेको के? उहाँहरूको फिल्मको पनि प्रमोसन गर्न, उहाँहरूको पनि फिल्म आउँदैछ the blue light.
उहाँहरूको film blue family so हुँदैन।
Blue light, ब्लू होइन कि ब्लू लाइट।
ए त्यसो भए चल्छ।
कसरी थाहा भयो तँलाई चल्छ भनेर?
अब काठमाडौँमा traffic light, red light, green light चल्दैन, ब्लू लाइट त चल्ला नि।
यो कुरा चाहिँ तैँले एकदमै राम्रो गरिस्।
यति त भन्नु पर्यो। अनि आजको टिफिन खर्च नै उहाँहरूले दिनुभएको।
जो पायो त्यहीसँग पैसा लिन्छस्?
त्यस्तो नभन्नु न, बेनिसा मिसले प्रेमगञ्जमा पुरै ल्याएको पारिश्रमिक यही हो।
कति बोलेको कति बोलेको, स्कुल जान ढिला भइसक्यो।
भएको छैन, मलाई थाहा छ।
तँलाई कसरी थाहा छ फेरि?
अनि हाम्रो गेपाले अङ्कल बिकी छ।
बिक्की पाले हो र?
पाले त हो नि, ससुरालीले पालेको।
ढिला भइसक्यो भन्दैछु म, ढिला भइसक्यो स्कुल जान।
कति बज्यो मम्मी?
10 बजिसक्यो।
ला अब त आयुस्मान अङ्कल आउने बेला भयो, म स्कुल गएँ। हजुर इन्जोय गर्नु मम्मी, इन्जोय गर्नु।
म त नि फेरि छुटे हौ। म नहुँदा नि पार्टीहरूले खसीको मासु बाँड्दैछन् भन्थे, हो रहेछ नि गजुरेल गायब।
जय किशन सर त यही छन् त, बोका त काटेनछन्। निस्किने बित्तिकै नि इन्टरभ्यू त दिनै पर्यो। पत्रकार केटो कहाँ गयो क्या?
तिमी राजा म तिम्री रानी, धोका दी सकिगो कहानी, गाउँमा बारी छ निष्ठुरीको याद धेरै आएर मुटु भारी छ। नमस्ते हजुर, नमस्ते। म चाहिँ कहिले गायक कहिले कमेडियन, अहिले चाहिँ पत्रकार, एउटा इन्टरभ्यू लिउँ भनेर आएको। ओहो दाजु, होइन अनि के गरे यो?
सिडी होइन चढेको नि हो।
कस्तो हावा मान्छे, कस्तो हावा मान्छे। म तपाईँको इन्टरभ्यू लिन आएको होइन,
कसको लिन आएको त?
म जयकिशन बस्ने दाइको लिन आएको।
म पनि राजनीतिको जयकिशन नै हो क्या। हावा छु कसैले पत्याउँदैन हौ।
ए तपाईँ व्रत नबोल्नु है, तपाईँ व्रत नबोल्नु। तपाईँलाई जयकिशन दाई को थाहा छ?
थाहा छ हौ, तिमी जयकिशनको क्यामेराम्यान होइन?
म जयकिशन दाई क्यामेराम्यान हो।
क्यामेराम्यान नभन क्या, क्यामेरा मात्र भन।
किन
जयकिशनकै भिडियो खिच्नेलाई त के मान्छे मान्नु?
व्रत नबोल्नु भनिरहेको छु? जयकिशन दाइले तपाईँले चिन्नु भएको छैन।
मैले चिनेको छु क्या, मेरो हस्पिटलमा नि उपचार गर्न आएका थिए।
ए अनि रोग हरायो त?
रोग त थाहा भएन कि यी आएपछि तिनटी नर्स हराए।
तपाईँ त अनि महिनाको 4 दिन जेलमा बस्नुहुन्छ त के हो पारा?
त्यही भनेकै गौरीजी, मलाई त नि जेल पनि महिनावारी जस्तो लाग्न थाल्यो, महिनामा 4 दिन त हुनै पर्ने।
ल ल ठिक छ ठिक छ, तपाईँलाई म प्रश्नहरू सोध्छु है त। तपाईँलाई जेनजी कस्तो लाग्छ?
जेनजी त सँगै मिलेरै बस्न नसक्ने क्या, ठ्याक्कै बस्ने परिवार जस्तो।
यस्तो हावा नबोल्नु। तपाईँ अहिलेको सरकार तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् ल।
अहिलेको सरकार त नि 60 रुपियाँको सानो सित्रा माछा किन्ने जस्तो लाग्छ क्या, ठुला माछा पक्ड्न सकेनन् के के हो?
हजुर भन्नाले तपाईँलाई त पक्ड्यो नि,
मलाई त पक्ड्ने मात्र होइन, मुखैमा घोचो हालिदियो।
किन?
निकालो कि म बोलेर चाटिहाल्छु।
ओहो ओहो, अनि तपाईँ चाहिँ जेलमा के गरेर बस्नुहुन्थ्यो भन्नु त?
म त कागती पानी खाँदै बस्थेँ हौ।
किन नि त्यस्तो?
सबैलाई थाहा छ त मलाई भोगाटे मन पर्दैन।
त्योभन्दा एउटा कुरा याद आयो, त्यो एउटा कुरा याद आयो। अनि एमालेलाई त मसी छ्यापे अरे नि त,
छ्यापेका होइनन् क्या, गलत प्रचार हो।
के हो?
ओली हजुरबाले नि 8 कक्षा मात्र पढाएछन्, पढुन् भनेर मसी गिफ्ट दिएको।
तपाईँ आफू चाहिँ तपाईँ कहिले राजावादी, कहिले कुन पार्टी, कहिले कुन पार्टी, अहिले कुन पार्टी जाने योजना छ भन्नुहोस् त तपाईँको?
पार्टी जाने भन्दा पनि नि अब कहाँ लगेर थुन्छन् भन्ने सोच्दैछु क्या।
ए साँच्ची तपाईँलाई त नखुजी लाने कुरो थियो त।
नखुलाने भए त नि अब रासो पानी हो, रविजी घन्टी, म बजारको मादल।
तपाईँलाई रविजीको माया लाग्छ
मैले गरेर के गर्नु, मलाई माया गर्ने भनेको नि निकोलस भुसाल मात्र रहेछ।
हो र?
हप्तामा 2 दिन नि जेल आएर बस्छ क्या साथी।
ए अनि त्यो निकोलस भुसाल भन्ने उहाँ नै होइन, सालको रुख बेचेर करोडपति बनाइन्छु भन्ने?
मैले सिकाएको क्या, मैले मालको बेच भनेको सालको भनेको।
ओहो, उसले ऊ त पऱ्यो पऱ्यो, तपाईँलाई चाहिँ कसरी पक्ड्यो भन्नुहोस् त?
मलाई त पकडेकै होइन क्या, हजुरबासँग पुरानो दुश्मन थियो कि नयाँ सरकारले थुनो कि भनेर हेरेर जिस्काउँ भनेर गएको, हालिदियो नि।
किन? ल
भित्र छिरेको जय किशनजी, हेलो जय किशन भनेको पछि त अब उडुस रहेछ।
ए भनेपछि जय किशनजी चाहिँ त्यहाँ आउनु भएन जेलमा,
जय किशनजी पनि भोलि आएका थिए नि, बडो फाइदा भयो।
के फाइदा हो त्यस्तो?
पहिलोचोटि जेलमा नि टोइलेट भन्दा बढी रक्सी गनायो। के हो?
जेलमा चाहिँ खाना कस्तो हुन्थ्यो तपाईँको?
जेलमा खाना नि ठिक थिएन क्या, दाल ठ्याक्कै राजावादी आन्दोलन जस्तो पातलो हौ, भात त नि ठ्याक्कै एमाले जस्तो बासी हेर्नै मन नलाग्ने क्या, तरकारी त नि जेन्जी जस्तो हौ, चर्को पिरो,
हजुर कस्तो? ओहो कस्तो भन्नाले? ओहो
थाल त नि सेम कङ्ग्रेस पहिल्यै कुच्चाइसकेछन्।
कस्तो? अनि तपाईँलाई मासु चाहिँ दिन्थेनन्?
मासु त अब हजुरबा पक्ड्यो भने मात्र हो क्या, एमाले बिना कहाँ मासु भात पाक्छ कि के हो?
तपाईँ चाहिँ पिएम बन्छु भनेर हिँड्ने मान्छे होइन?
दुर्गा माता कसम क्या, कालो बोको काटेर नि रगत चटाउनु होइन क्या।
ल
म त नि बन्दिनँ भनेर गएको हौ, 8 पासलाई हटाएर 4 फेललाई त के बनाउनु? 4 फेलै बनाए पनि नि जयकिशनजी छ नि त, यी ठिक छन् क्या मान्छे।
उहाँ कसरी ठिक?
देश लुट्ने भन्दा त नि फिल्म चोर्ने ठिक नि हौ। के के हौ?
त्यो त्यसमा तपाईँको इन्टरभ्यू लिएर म किन बसेर, म जयकृष्ण बस्नु कि लिन्छु इन्टरभ्यू? ल ए यस्तो मान्छे।